माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा राष्ट्रिय परीक्षा बोर्डले आज सार्वजनिक गरेको छ। एसईई को नतिजा सार्वजनिक भए पश्चात धेरै विद्यार्थीहरूलाई नतिजा कसरी चेक गर्ने भनेर थाहा छैन। म तपाईहरुलाई चाहिँ यस भिडियोमा एसईई को नतिजा ग्रेड सिट सहित कसरी चेक गर्ने त स्टेप बाई स्टेप सिकाउने छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा आज सार्वजनिक गरेको छ। नतिजा सार्वजनिक भए पश्चात धेरै विद्यार्थीहरूलाई नतिजा चेक गर्नमा चाहिँ समस्या परिरहेको छ। तपाईहरुले एसईई को नतिजा चेक गर्नको लागि सबैभन्दा पहिले आफ्नो मोबाइलमा रहेको गुगल एप्स अथवा अन्य कुनै ब्राउजरहरू ओपन गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँनिर गुगल एप्स ओपन गरेँ। यसरी तपाईले गुगल एप्स ओपन गरिसकेपछि सर्च बारमा जानुहोला र सर्च बारमा गइसकेपछि see.ntc.net.np मैले यहाँनिर जे टाइप गरेको छु तपाईहरुले पनि त्यही टाइप गर्नुहोला है। see.ntc.net.np यसरी टाइप गरिसकेपछि सर्च गरिदिनु होला। मैले यहाँनिर सर्च गरेँ, एकैछिन वेट गर्नुहोला। यसरी सर्च गरिसकेपछि तपाईले चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ दुईवटा त्यो चाहिँ राखिएको छ है, एसईई होम र ग्रेड सिट भनेको छ। एसईई होम मार्फत पनि तपाईले नतिजा चेक गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँनिर हामीलाई के भनेको छ, सिम्बल नम्बर राख्न चाहिँ भनेको छ है। मैले चाहिँ एकजना स्टुडेन्टको सिम्बल नम्बर राखेर यो एसईई होमबाट चाहिँ नतिजा चेक गरेर देखाउने छु। त्यस पश्चात तपाईलाई ग्रेड सिट सहित कसरी चेक गर्ने त्यो कुरा पनि सिकाउने छु है। एकजना स्टुडेन्टको सिम्बल नम्बर मैले राख्दैछु, तपाईले आफ्नो सिम्बल नम्बर राख्नुहोला। यहाँनिर चाहिँ तपाईले आफ्नो सिम्बल नम्बर राख्नुहोला है। यहाँनिर चाहिँ मैले एकजना स्टुडेन्टको रिजल्ट चाहिँ यहाँनिर देखाएँ। यहाँनिर चाहिँ यस्तो सो गरेको छ, तपाईहरुको पनि नतिजा चाहिँ यसरी देखाउनेछ है। त्यस पश्चात अब चाहिँ हामी ग्रेड सिट सहित कसरी नतिजा हेर्ने त त्यसतर्फ लाग्छौँ। यहाँनिर चाहिँ हामीलाई एसईई होम र ग्रेड सिट दिएको छ। अब हामीले एसईई होममा क्लिक नगरेर ग्रेड सिटमा चाहिँ क्लिक गर्छौँ है। यसरी तपाईले क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि एउटा नयाँ इन्टरफेस आउँछ है। यहाँनिर चाहिँ हामीलाई के भनेको छ त, अघि एसईई होममा चाहिँ हामीलाई सिम्बल नम्बर राख्न मात्रै भनेको थियो र त्यहाँ चाहिँ ग्रेड सिट देखाएको थिएन। अब चाहिँ हामीले ग्रेड सिट सहित हेर्छौँ। ग्रेड सिट सहित हेर्नको लागि चाहिँ हामीलाई डेट अफ बर्थ चाहिँ आवश्यक पर्छ है, यो कुरा याद गर्नुहोला। यहाँनिर चाहिँ म सबैभन्दा पहिले सिम्बल नम्बर राख्छु है। तपाईले चाहिँ आफ्नो सिम्बल नम्बर राख्नुहोला। मैले यहाँनिर एकजना स्टुडेन्टको सिम्बल नम्बर राखेँ। तपाईले चाहिँ आफ्नो सिम्बल नम्बर चाहिँ मजाले राख्नुहोला है, ध्यान दिएर यसरी चाहिँ सिम्बल नम्बर राख्नुहोला। त्यस पश्चात डेट अफ बर्थ है, डेट अफ बर्थ राख्दाखेरि चाहिँ एउटा कुरा ख्याल राख्नुहोला है। तपाईले चाहिँ इयर सबैभन्दा पहिले है, त्यस पश्चात मन्थ, त्यस पश्चात चाहिँ डेट राख्नुहोला। म चाहिँ यहाँनिर राखेर देखाउँछु, तपाईले पनि यस्तै गरी चाहिँ राख्नुहोला। मैले जसरी राख्छु त्यसै गरी है। पहिला चाहिँ इयर लेख्नुहोस्, त्यसपछि मन्थ लेख्नुहोस् र त्यसपछि चाहिँ डेट लेख्नुहोस् है। यसरी चाहिँ तपाईले चाहिँ मजाले डेट अफ बर्थ राख्न सक्नुहुन्छ। र यति कुरा गरिसकेपछि हामीले चाहिँ सर्च रिजल्टमा चाहिँ क्लिक गर्ने है त। यसरी क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँनिर एउटा ग्रेड सिट चाहिँ देख्न सक्नुहुन्छ। तपाईहरुको नतिजा चाहिँ यसरी तपाईले हेर्न सक्नुहुन्छ है ग्रेड सिट सहित। I hope तपाईहरुले चाहिँ यो कुरा चाहिँ सजिलै बुझ्नुभयो होला भन्ने मैले आशा राखेको छु। यति कुरा गर्दा पनि तपाईहरुले बुझ्नु भएको छैन केही कुरा अथवा तपाईहरुको नतिजामा केही समस्या आएको छ भने हाम्रो यसै भिडियोको चाहिँ कमेन्ट बक्समा चाहिँ राख्नुहोला है। तपाईको समस्याको समाधान हामी दिने प्रयास चाहिँ गर्नेछौँ। विद्यार्थीहरूको लागि हामी दिनरात नभनी भोक प्यास नभनी चाहिँ लागिरहेका छौँ। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। धेरै भाइ बहिनीहरू चाहिँ नतिजा चेक गर्न नसकेर समस्यामा परिरहनु भएको छ। तपाईको एक सेयरले चाहिँ तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।